फेरि समय सापेक्ष संशोधनहरू होलान्, यो पनि आएको छ। तर सरकार जसले सुकै नेतृत्व गर्ला, जोसुकै मन्त्री होला, मन्त्रीज्यू यहीँ हुनुहुन्छ, सामान्य प्रधानमन्त्रीज्यू त हुनुहुन्न, तर सरकारले यसलाई दिनुपर्ने ग्राभिटी दिएन।
एक वर्ष अगाडि ताप्लेजुङ, ओखलढुङ्गा लगायतका ठाउँमा भएका विपदका फाइलहरू गृह मन्त्रालयमा थन्किएर बसेका छन्। म गृहमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, तपाईँ फाइल धेरै हेरिरहनु भएको छ, कमसेकम विपदमा परेका फाइलहरू, ती जनतालाई राहत दिने फाइलहरू, पुनर्स्थापना गर्ने फाइलहरू, ती फाइलबाट जनतालाई राहत हुन्छ भने त्यस्ता फाइलतिर पनि गृहमन्त्रीको ध्यान जाओस् भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय।
अपराजित राष्ट्र हो यो। हामीले हाम्रो आत्मगौरव, आत्मस्वाभिमान, आत्मसम्मानलाई नै चिनेनौँ।
यो ऐन जारी भएदेखि आजसम्म निरन्तर रूपमा 2072 सालदेखिको हाम्रो त्यो अभियान सुरु भएदेखि आजसम्म निरन्तर रूपमा पटक पटक स्वास्थ्यकर्मीहरूमाथि हातपातहरू हुने घटना रोकिएको छैन। स्वास्थ्य संस्थाहरूमा तोडफोड हुने, सामानहरू भत्काउने, फुटाउने र स्वास्थ्यकर्मीहरूलाई हत्याराको ट्याग लगाउने गरिकन भिडले होडबाजी गर्ने, नारा लगाउने, जुलुस लगाउने र स्वास्थ्य क्षेत्रको सही तरिकाले उपचार हुने वातावरणलाई खलबलाउने किसिमका क्रियाकलापहरू भइरहेको छ।
यो विधेयक कानुन बनाएर मात्रै हुँदैन, संविधान बनाएर मात्रै सबै समस्याको समाधान भयो त हामीले रामराज्य स्थापित गर्न सकौँ त।
एक वर्षसम्म गृह मन्त्रालयको विपद प्राधिकरण अन्तर्गत हुने काममा अहिलेसम्म केही भएको छैन सभामुख महोदय।
कानुन मात्रै सबै कुरा होइन, त्यो कानुनलाई इम्प्लिमेन्ट गर्ने सरकारको इच्छा शक्ति कस्तो छ?
चरीकोटको जिल्ला अस्पतालमा घटना घट्छ, उपचारको क्रममा एउटा बालकको मृत्यु हुन्छ। त्यसपछि त्यहाँ क्रमबद्ध रूपले लाइन लगाएर चिकित्सकहरूलाई हात जोडेर माफी माग्न लगाइन्छ र भन्न लगाइन्छ। भिडले आक्रमण गरेर घेराबन्दी गरेर ती चिकित्सकहरूको मुखबाट बोल्न लगाइन्छ, हजुर मैले तपाईँको छोरालाई मारे, अबदेखि यस्तो अपराध मबाट हुँदैन भनेर। यस्तोसम्मको घेराबन्दी गरेर भिडको आक्रमणमा यस्तोसम्मको अभिव्यक्ति चिकित्सकहरूबाट भन्न लगाइन्छ र त्योभन्दा अगाडि ती चिकित्सकहरूलाई 4 दिनसम्म अँध्यारो कोठामा बन्धक बनाएर बाहिर निस्केमा ज्यान मार्ने खतरासम्मको चेतावनी र हत्यारा जस्तो ट्याग लगाइन्छ।
रिसर्चमा खै खर्च गर्ने खोजेको? सरकारसँग बजेटै छैन, पैसै दिएको छैन।
यस विपद घडीमा सम्पूर्ण जिल्लावासी र देशवासीलाई एकताबद्ध भएर विपदको सामना गरेर अप्ठ्यारो परेको बेलामा सबैलाई सहयोग गर्न अपिल पनि गर्दछु।
जब मालपोत कार्यालयमा मोठहरू अलपत्र अवस्थामा छन्, सरकार त्यसको संरक्षण गर्न सक्दैन। मालपोतका हाकिमहरू स्थानीय पालिकासँग गुहार माग्ने व्यस्त हुन्छन्।
यो स्वास्थ्य संस्थाहरूलाई शान्ति क्षेत्र घोषणा गरिनुपर्छ र स्वास्थ्यकर्मीहरूमाथि हुने आक्रमणहरू रोकिनुपर्छ, किनभने स्वास्थ्यकर्मीको सुरक्षा भएमा, स्वास्थ्य संस्था सुरक्षित क्षेत्र भएमा मात्र बिरामीको सही ढङ्गले, सही तरिकाले, सही समयमा उपचार हुन सक्छ।
मान्य सदस्य डा.तोसिमा कार्की, समय 4 मिनेट। त्यसपछि मान्य दिनेश कुमार यादव।
सम्माननीय सभामुख महोदय, 2072 साल असोज 7 गते चरीकोटको जिल्ला अस्पतालमा घटना घट्छ। उपचारको क्रममा एउटा बालकको मृत्यु हुन्छ। त्यसपछि त्यहाँ क्रमबद्ध रूपले लाइन लगाएर चिकित्सकहरूलाई हात जोडेर माफी माग्न लगाइन्छ र भन्न लगाइन्छ। भिडले आक्रमण गरेर घेराबन्दी गरेर ती चिकित्सकहरूको मुखबाट बोल्न लगाइन्छ, हजुर मैले तपाईँको छोरालाई मारे, अबदेखि यस्तो अपराध मबाट हुँदैन भनेर। यस्तोसम्मको घेराबन्दी गरेर भिडको आक्रमणमा यस्तोसम्मको अभिव्यक्ति चिकित्सकहरूबाट भन्न लगाइन्छ र त्योभन्दा अगाडि ती चिकित्सकहरूलाई 4 दिनसम्म अँध्यारो कोठामा बन्धक बनाएर बाहिर निस्केमा ज्यान मार्ने खतरासम्मको चेतावनी र हत्यारा जस्तो ट्याग लगाइन्छ। सभामुख महोदय, मैले यो प्रसङ्ग किन यहाँ उठाइरहेको छु भने 2072 सालको त्यो घटनापछि एउटा भर्खरै मात्र डाक्टर बनेको, भर्खरै एमबिबिएसको डिग्री हातमा लिएको डाक्टर, म स्वयं डा.तोसिमा कार्कीको तर्फबाट हामीले देशभरिबाट एउटा आयाम सुरु गऱ्यौँ, एउटा मुभमेन्ट सुरु गऱ्यौँ, सेभ मेडिकल फ्रेटर्निटी मुभमेन्ट भनेर। स्वास्थ्यकर्मी तथा स्वास्थ्य क्षेत्रको चाहिँ सुरक्षा हुनपर्छ, यो स्वास्थ्य संस्थाहरूलाई शान्ति क्षेत्र घोषणा गरिनुपर्छ र स्वास्थ्यकर्मीहरूमाथि हुने आक्रमणहरू रोकिनुपर्छ, किनभने स्वास्थ्यकर्मीको सुरक्षा भएमा, स्वास्थ्य संस्था सुरक्षित क्षेत्र भएमा मात्र बिरामीको सही ढङ्गले, सही तरिकाले, सही समयमा उपचार हुन सक्छ भन्ने कुरा नागरिकको हकको विषयलाई उठाएर हामीले स्वास्थ्यकर्मी तथा स्वास्थ्य सुरक्षा सम्बन्धी स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 को संशोधन 2079 हामीले ल्याउनको लागि निरन्तर प्रयास गर्यौँ र त्यो संशोधन भएर आएको पनि छ। सम्माननीय सभामुख महोदय, सोही ऐनको दफा 3 ले कसुर भनेर इङ्गित गरेको छ, जहाँ स्पष्ट रूपले लेखिएको छ कसैले पनि स्वास्थ्य उपचारको विषयलाई लिई देखाएको कार्य गरिने छैन र त्यसमा दफा 15 ले सो कसुर गरेमा के कस्ता सजाय हुन्छ भनेर लेखिएको छ। त्यस अन्तर्गत स्वास्थ्य संस्थामा आगजनी गर्नेलाई 2 देखि 5 वर्षसम्मको कैद वा 2 लाखदेखि 5 लाखसम्मको जरिवाना वा दुवै सजाय हुन्छ भनिएको छ। त्यसै गरिकन स्वास्थ्य संस्थामा तोडफोड वा अन्य कुनै कार्य गरी हानि नोक्सानी पुर्याउने, स्वास्थ्यकर्मी वा स्वास्थ्य संस्थामा कार्यरत कर्मचारीलाई कुटपिट गर्न वा शारीरिक रूपमा चोट पुर्याउने कसुरलाई चाहिँ 3 देखि 5 वर्षसम्मको 3 वर्षको कैद, 3 लाख जरिवाना वा दुवै सजाय तोकिएको छ। त्यसै गरिकन स्वास्थ्य संस्थामा तालाबन्दी गर्ने, घेराउ गर्ने, स्वास्थ्य संस्थामा उपचारका लागि आएका वा उपचार र बिरामीको उपचार गर्ने कार्यमा कुनै किसिमले बाधा पुर्याउने कार्य गरिएमा अथवा स्वास्थ्यकर्मी वा स्वास्थ्य संस्थामा कार्यरत कर्मचारीलाई हातपात गर्ने, कुनै किसिमले धम्की दिने, गाली गलौज गर्ने वा अभद्र वा अपमानजनक व्यवहार गर्नेलाई समेत 1 वर्षको कैद वा 1 लाखको सजाय, 1 लाखको जरिवाना वा दुवै सजाय भनेर तोकिएको छ। तर सम्माननीय सभामुख महोदय, यो ऐन जारी भएदेखि आजसम्म निरन्तर रूपमा 2072 सालदेखिको हाम्रो त्यो अभियान सुरु भएदेखि आजसम्म निरन्तर रूपमा पटक पटक स्वास्थ्यकर्मीहरूमाथि हातपातहरू हुने घटना रोकिएको छैन। स्वास्थ्य संस्थाहरूमा तोडफोड हुने, सामानहरू भत्काउने, फुटाउने र स्वास्थ्यकर्मीहरूलाई हत्याराको ट्याग लगाउने गरिकन भिडले होडबाजी गर्ने, नारा लगाउने, जुलुस लगाउने र स्वास्थ्य क्षेत्रको सही तरिकाले उपचार हुने वातावरणलाई खलबलाउने किसिमका क्रियाकलापहरू भइरहेको छ। म यो सदनको ध्यानाकर्षण गराउन चाहन्छु सभामुख महोदय मार्फत यो ऐनलाई पूर्ण रूपले कार्यान्वयनमा लगियोस् र स्वास्थ्य संस्थाहरूलाई शान्ति क्षेत्र घोषणा गरेर स्वास्थ्यकर्मीहरूलाई निर्धक्क भएर बिरामीको उपचारमा काम गर्नको लागि काम गर्ने वातावरण बनाइयोस्। सभामुख महोदय, काँपिरहेको हातले उपचार गर्न सक्दैन, डराएको मस्तिष्कले उपचार गर्न सक्दैन।
मान्यज्यू, समय सिद्धियो, छोट्याउनुहोस्।
त्यसै कारणले जसरी मैले छोट्याइहालेँ, सकाइहालेँ सभामुख महोदय, 1 मिनट मैले थप माग गर्दछु। प्लिज मैले अनुरोध गर्न चाहन्छु 1 मिनट।
समय छोट्याउनु, समय सकिसकेको छ, छोट्याउनुहोस्।
हस् हस् हस्, धन्यवाद। मैले यहाँ के राख्न चाहन्छु भने जसरी सुरक्षाकर्मीहरूमाथि हातपात गर्दाखेरि त्यो कसुरदारलाई, त्यो कसुर गर्ने व्यक्तिलाई पहिला कस्टडीमा लगिन्छ, त्यसपछि अनुसन्धानको प्रक्रिया सुरु हुन्छ। त्यसरी नै स्वास्थ्यकर्मी भनेको राष्ट्रको सेवक हुन्, उपचार गर्ने व्यक्तिहरू हुन्, उनीहरूलाई हातपात गर्नेलाई पनि पहिला कस्टडीमा लग्नुपर्छ र अनुसन्धानको प्रक्रिया सुरु गर्नुपर्छ। भिडले लापरवाही तोक्ने होइन, विधि र प्रक्रिया हुन्छ।
समय सक्यो।
मैले यहाँ जोड्न चाहेको प्रसङ्ग हो, बिना धरौटीको जेल चलानको विधि यो ऐन व्यवस्था हुनुपर्छ भनेर यहाँ राख्न चाहन्छु।
मान्यज्यू, सिद्ध्याउनुहोस्।
धन्यवाद।
सदस्य रामहरि खतिवडा।
सभामुख महोदय, वास्तवमै यो बाढी पहिरोका कारणले देशभरि धेरै ठुलो धनजनको क्षति भएको छ। यसै गरी ओखलढुङ्गाको चिसङ्खोगढी गाउँपालिका वार्ड नम्बर 5 सेर्नामा 81 आषाढ 12 गतेको गएको पहिरोको कारण राति 2 बजे चिसङ्खुगढी 5 बस्ने देवकुमारी खत्रीको घर बगाएर मृत्युवरण गर्नु परेको छ। सोही परिवारका 39 वर्षीय बाबुराम खत्री, मेनुका खत्री, नवराज खत्री र त्यहाँ कार्यरत नर्सलाई हिजो सेनाको हेलिकप्टरबाट काठमाडौँ ल्याएर वीर हस्पिटलको टर्मामा उपचार गराउने काम भइराखेको छ। सभामुख महोदय, बाढीको समयले बाढीले मान्छेको धनजनको मात्र क्षति पुर्याएको छैन, धेरै बाटाघाटा, खानेपानी, त्यसपछि विद्युतका लाइनहरू ध्वस्त बनाएको छ। समयमा हामीले तिनको व्यवस्थापन गर्न नसक्दा भोलिका दिनमा खानेपानीको असर, विद्युतको असर, सिँचाइको असर स्थानीय लेभलमा पर्ने नै भयो। त्यतातिर सरकारको ध्यान जाओस् भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। यस्तो विपदको बेलामा तुरुन्त उद्धार गर्न सहयोग गर्नुहुने स्थानीय गाउँपालिका, ओखलढुङ्गा जिल्ला प्रहरी कार्यालय, त्यहाँको प्रमुख जिल्ला अधिकारी, नेपाली सेना, सशस्त्रलाई म धन्यवाद पनि दिन चाहन्छु र समयमा हेलिकप्टर उपलब्ध गराउने विपद प्राधिकरण, गृह मन्त्रालय र नेपाली सेनालाई धन्यवाद दिन चाहन्छु, जसका कारणले अहिले वीर हस्पिटलमा ल्याएर हामी आइसियुमा उपचार गरेर अलि स्वास्थ्य राम्रो भइरहेको छ। सभामुख महोदय, गत वर्ष पनि त्यसै गरी ओखलढुङ्गामा 4 जना असाढ 4 गतेका दिन बाढीले मृत्युवरण गर्नु परेको थियो बिलन्दु भन्ने ठाउँमा। आषाढ 7 गते ओखलढुङ्गामा रणबहादुर गुरुङ, शिवमाया गुरुङ, दिनेश गुरुङ, कीर्तिमा गुरुङको घटनास्थलमा मृत्यु भएको थियो। झन्डै 23 घरधुरीहरू क्षति भएका थिए र 150 भन्दा घरधुरीहरू विस्थापित हुनु परेको थियो। एक वर्षसम्म गृह मन्त्रालयको विपद प्राधिकरण अन्तर्गत हुने काममा अहिलेसम्म केही भएको छैन। सभामुख महोदय, ती घरहरूलाई व्यवस्थापन गर्न र विपदबाट पीडितहरूलाई स्थानान्तरण गर्न अथवा पुनर्वासको व्यवस्था गर्न सरकारसँग अनुरोध गर्न चाहन्छु। एक वर्ष अगाडि ताप्लेजुङ, ओखलढुङ्गा लगायतका ठाउँमा भएका विपदका फाइलहरू गृह मन्त्रालयमा थन्किएर बसेका छन्। म गृहमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, तपाई फाइल धेरै हेरिरहनु भएको छ, कमसेकम विपदमा परेका फाइलहरू, ती जनतालाई राहत दिने फाइलहरू, पुनर्स्थापना गर्ने फाइलहरू, ती फाइलबाट जनतालाई राहत हुन्छ भने त्यस्ता फाइलतिर पनि गृहमन्त्रीको ध्यान जाओस् भनेर अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, यस विपद घडीमा सम्पूर्ण जिल्लावासी र देशवासीलाई एकताबद्ध भएर विपदको सामना गरेर अप्ठ्यारो परेको बेलामा सबैलाई सहयोग गर्न अपिल पनि गर्दछु। धन्यवाद।
अभिलेख संरक्षण ऐन 2046लाई संशोधन गर्न बनेको पहिलो विधेयक, यसमा आज हामीहरू छलफल गर्दैछौँ। यो त अत्यावश्यक छ। वास्तवमा दक्षिण पूर्व एसियाको, साउथ इस्ट एसियाको, इन्डियन सब कन्टिनेन्टको यो नेपाल मात्रै यस्तो मुलुक हो जो कहिले पनि पराजित भएन। त्यसैले यो नेपाललाई अपराजिता पनि भन्ने चलन छ। अपराजित राष्ट्र हो यो। हामीले हाम्रो आत्मगौरव, आत्मस्वाभिमान, आत्मसम्मानलाई नै चिनेनौँ। हामी सबभन्दा रिच केमा हो भने कल्चरमा हो। यहीँबाट वेदका ऋचाहरू पनि यहीँ लेखिए, उपनिषदहरू पनि यहीँ लेखिए, गायत्री मन्त्रको उद्भव पनि यहीँ भयो। हामी वास्तवमा पुरातन संस्कृतिका एकदमै धनी राष्ट्र हो। संसारमा हामी शिर नै हो। त्यो हाम्रो कल्चर, हामी कहिले पनि भौतिक रूपले हामीलाई आक्रमण गरेर पराजित त हाम्रो देश भएन, हामी अपराजित नै रह्यौँ। तर हाम्रो कल्चरमाथि विभिन्न समय र विभिन्न कालखण्डमा यति ठुलो आक्रमण भयो जसको कुनै सीमै छैन। र आज 46 सालमा यो कानुन बन्दै गर्दा र आज संशोधन आउँदै गर्दा, हुन त आज टेक्नोलोजीको जमाना छ, अब आर्काइभहरूको पनि छ, त्यस कारण यो निश्चित रूपले समय सापेक्ष छ, अझ यसलाई परिमार्जित गर्नुपर्छ जस्तो मलाई लाग्छ। हामीले सबभन्दा संवेदनशील कहाँ हुनुपर्छ यसमा भने सरकार, राज्य विभिन्न चरणमा विभिन्न पार्टीहरू सरकारमा गए, विभिन्न मान्छेहरू प्रधानमन्त्री भए, विभिन्न मान्छेहरू हामीहरू मन्त्री भयौँ, सरकार यस सम्बन्धमा गम्भीर बनेन। अहिले पनि भर्खरै हिजो हामीले बजेट पास गऱ्यौँ। यो विधेयक कानुन बनाएर मात्रै हुँदैन, संविधान बनाएर मात्रै सबै समस्याको समाधान भयो त हामीले रामराज्य स्थापित गर्न सकौँ त? कानुन मात्रै सबै कुरा होइन, त्यो कानुनलाई इम्प्लिमेन्ट गर्ने सरकारको इच्छा शक्ति कस्तो छ? सरकार यो विधा चाहिँ नि यो रिसर्चमा जोडिया छ, संरक्षणमा जोडिया छ, अनुसन्धान, संरक्षण यी सबै कुराहरूमा जोड्नुपर्छ। रिसर्चमा खै खर्च गर्ने खोजेको? सरकारसँग बजेटै छैन, पैसै दिएको छैन। जब मालपोत कार्यालयमा मोठहरू अलपत्र अवस्थामा छन्, सरकार त्यसको संरक्षण गर्न सक्दैन, मालपोतका हाकिमहरू स्थानीय पालिकासँग गुहार माग्ने व्यस्त हुन्छन्। यो अफिस छ अभिलेख लेखीकरण गर्ने, तर त्यसको इम्प्लिमेन्टेसनलाई सरकारले दिनुपर्ने ग्राभिटी दिएन, महत्त्व दिएन, त्यो चिजको सोच्दै सोचेन सरकारले। सरकारले यहाँको धर्म, संस्कृति, परम्परा, इतिहासलाई कोट्याउने, केलाउने, संरक्षण गर्नेप्रति गएन। त्यहाँ यो सँगसँगै फेरि समय सापेक्ष संशोधनहरू होलान्, यो पनि आएको छ, तर सरकार जसले सुकै नेतृत्व गर्ला, जोसुकै मन्त्री होला, मन्त्रीज्यू यहीँ हुनुहुन्छ, सामान्य प्रधानमन्त्रीज्यू त हुनुहुन्न, तर सरकारले यसलाई दिनुपर्ने ग्राभिटी दिएन, यसमा छैन, त्यो बजेटको व्यवस्थापन पनि छैन, त्यो म्यान पावर पनि छैन। त्यसकारण योतिर पनि सरकार गम्भीर रूपले जाओस्, यो एकदमै आवश्यक छ। आज देशमा देखिएको जति पनि भ्रष्टाचार छन् त्यसको जरोमा यही छ, जति समस्या छ त्यसको जरोमा यही छ, यससँग जोडिएका सम्पूर्ण चिजहरू छन् र यसले हामीलाई बिस्तारै बिस्तारै स्खलित गर्दै लगेको छ र कालान्तरमा हाम्रो अस्तित्व सङ्कटमा पर्ने निश्चित प्राय छ। त्यसकारण हामी सबै दलगत स्वार्थभन्दा नेसनल इन्ट्रेस्टलाई ख्याल गरेर यसमा लाग्नुपर्छ र यसलाई समृद्ध पार्दै सशक्त ढङ्गले यसको प्रयोग गर्नेपट्टि पनि जानुपर्छ र यो हाम्रो लागि एकदमै आवश्यक छ भन्दै म मेरो विचार यहीँ अन्त्य गर्छु। धन्यवाद।